नैनों के पलने में जो पालना दी मम्मा, नैनों के पलने में जो पालना दी मम्मा, और दृष्टि से लोरियां सुनाई तूने।
नजरों से सहलाया, प्यार से बहलाया, नजरों से सहलाया, प्यार से बहलाया, जिंदगानी लाखों की बनाई तूने। नैनों के पलने में जो पालना दी मम्मा, नैनों के पलने में जो पालना दी मम्मा।
जयकारे तेरे नाम के लगाए दुनिया, तेरे चरणों में शीश को झुकाए दुनिया। जयकारे तेरे नाम के लगाए दुनिया, तेरे चरणों में शीश को झुकाए दुनिया।
रत्न लुटाए तूने, सौभाग्य जगाए तूने, रत्न लुटाए तूने, सौभाग्य जगाए तूने, ऐसी ज्ञान मुरली सुनाई तूने। नैनों के पलने में जो पालना दी मम्मा, नैनों के पलने में जो पालना दी मम्मा, और दृष्टि से लोरियां सुनाई तूने। तू जगदम्बा तू ही दुर्गा जगतारिणी, भक्तों के लिए तू है संकट निवारणी। तू जगदम्बा तू ही दुर्गा जगतारिणी, भक्तों के लिए तू है संकट निवारणी।
बाबा की आज्ञाकारी सीरत मनोहारी, बाबा की आज्ञाकारी सीरत मनोहारी, शोभा ज्ञान यज्ञ की बढ़ाई तूने। नैनों के पलने में जो पालना दी मम्मा, नैनों के पलने में जो पालना दी मम्मा, और दृष्टि से लोरियां सुनाई तूने। शासन प्रशासन अनुशासन ऐसा, देखा ना सुना हो किसी ने वैसा।
शासन प्रशासन अनुशासन ऐसा, देखा ना सुना हो किसी ने वैसा। तेरी मीठी मीठी बोली
जैसे कोई बांटे टोली,
तेरी मीठी मीठी बोली जैसे कोई बांटे टोली,
दुनिया सारी दिल में समाई तूने।
नैनों के पलने में जो पालना दी मम्मा, नैनों के पलने में जो पालना दी मम्मा, और दृष्टि से लोरियां सुनाई तूने।
ओम शांति।
ओम शान्ति, ओम शान्ति। आज 10 असार 2078 बिहिबार र विशेष आजको दिन 24 जुनको दिन हाम्रो प्यारी प्यारी मम्माको स्मृति दिवसको दिन हो। त्यसैले आज हामीले विशेष मम्माको नै अनमोल महावाक्य सुन्दैछौँ। आजको निमित्त हाम्रो मधुबनदेखि आएको मम्माको महावाक्य हामी सुन्छौँ। हामी सबैलाई थाहा छ, विशेष गरी जब साकारमा ब्रह्मा बाबाको द्वारा शिव बाबाले महावाक्य चलाउनुहुन्थ्यो, उच्चारित गर्नुहुन्थ्यो, जो हामीले साकार मुरली भनेर हामीले सुन्ने गरेका छौँ। त त्यसपछि त्यसको सँगसँगै बाबाको नजिकै बसेर मम्माले त्यो बाबाको मुरलीलाई अझै सरल तरिकाले, स्पष्ट तरिकाले बुझाउने कार्य गर्नुहुन्थ्यो। त मम्माका ती अनमोल धेरै महावाक्यहरू छन् जो मम्माले कसरी बाबाको मुरलीलाई स्पष्ट बुझाउनुहुन्थ्यो। बेला बखत हामीलाई हैन साकार मुरलीमा पनि पछाडि थोरै मम्माको अनमोल महावाक्य, मातेश्वरीजीको महावाक्य भएर आउँछ, हामीले सुनिरहेका छौँ। हरेक 24 जुनमा हामीले मम्माको महावाक्य सुन्ने अवसर पाउँछौँ। त आज पनि हामी मातेश्वरीजी मम्माको नै अनमोल महावाक्य सुन्दैछौँ। सबैभन्दा पहिला गीत छ, छोड दे जग से नाते। ओम शान्ति। यदि हामीले जगसँग नाता नै छोडिदियौँ भने फेरि जग के रहन्छ र? यसमा कति गहिरो रहस्य छ। यो सारा संसार त छ, संसारभन्दा पहिला हामी यो संसारबाट अलग भयौँ भने हाम्रो लागि त संसार छैन नि। यदि नाता नै तोड्ने कुरो हो भने फेरि यो सम्बन्ध बनाइयो नै किन? पति पत्नी, पिता पुत्र, राजा प्रजा आदि अनेक अनेक जो सम्बन्ध छन् यो सबै भगवानले रच्नु भएको, यस्तो पनि भनिन्छ नि। त्यसैले जब भगवानले रच्नु भएको हो भने फेरि किन भन्छन् छोड? या यो फेरि त यो गीत नै अलग गलत छ। भगवानले कुन चाहिँ जगत रच्नु भयो त? सुरु सुरुमा बाबाको यो गीतहरू नबनेको समयमा भक्तिका हैन भगवान प्रतिका जुन गीतहरू छन्, पुकारा प्रार्थनाका गीतहरू छन्, ती गीतहरूलाई क्लासमा बाबाले मम्माले प्रयोग गर्नुहुन्थ्यो र त्यसको अर्थहरू बताउने गर्नुहुन्थ्यो। आज पनि यसैबाट हामीलाई मम्माले बुझाउँदै हुनुहुन्छ। र जसलाई छोड्न परोस् यस्तो दुनियाँ फेरि किन रच्नु भएको थियो र? अहिलेको जो सम्बन्ध छ त्यो रच्नु भएको होइन। अहिले यस जगतमा हेर तिम्रो नाता कस्तो भएका छन्। कर्मको कारण तमो प्रधानतामा आउँदा आउँदा के भएको छ? कर्मको बन्धनले एक अर्कालाई टोकिरहन्छ। सबै नाता यस कर्मको हिसाबमा तमो प्रधानतामा आएर एक अर्कालाई दुःख दिइरहन्छन्। अहिलेको सम्बन्ध, अहिलेको नाता दुःख दिइरहन्छन् र दुःख लिइरहन्छन्। भगवान स्वयं भन्नुहुन्छ, मैले त यो तिम्रो दुःखको सम्बन्ध बनाएको होइन। मैले जुन तिम्रो सम्बन्ध जोडेको थिएँ त्यो बन्धन थिएन, त्यो सम्बन्धमा सुख थियो, त्यो सम्बन्धमा आत्मिक प्यार थियो, त्यो सम्बन्धमा एक अर्काको प्रति घृणाको भाव थिएन, एक अर्काको प्रति कोही स्वार्थभरि हैन कर्म कर्तव्य हुन्थेनन्। कति राम्रो सम्बन्ध बाबाले जोडिदिनु भएको थियो भगवानले, हैन। र अहिलेको सम्बन्धमा बन्धन छ, हैन, दुःखदायी सम्बन्ध छ। त्यसकारण मम्मा यही कुरा हामीलाई बुझाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्थ्यो, मैले तिम्रो श्रेष्ठ सम्बन्ध जोडेको थिएँ, त्यस सम्बन्धमा तिमी सदा सुखी थियौ, तिम्रो सबै नाता धेरै स्वच्छ थिए। यसैले याद गर्छौ नि, राम राजा राम प्रजा राम साहुकार हे, बसे नगरी जिए दाता धर्मका उपकार हे। त्यसलाई भनिन्थ्यो गृहस्थ धर्म। धर्मपति धर्मपत्नी धर्मको नामबाट हुन्छ नि। अहिले परिचय दिने बेलामा पत्नीलाई भनिन्छ धर्मपत्नी, हैन। त्यति बेलाको पति पत्नीको बीचको सम्बन्ध पनि कति पवित्र थियो, धर्मको नाता, हैन। यसरी रहेछ नि भगवानले सम्बन्ध जोडिदिएको त धर्मको नाता रहेछ। तर अहिले त त्यो धर्मको सम्बन्धै छैन, यथार्थ त्यो जीवन रहेन। यसैले बाबा भन्नुहुन्छ, यो जुन तिमीले आफ्नो जगत बनायौ त्यस जगतको जुन नाता छ त्यो बिग्रिएको छ। मैले जुन जगत बनाएको थिएँ त्यसमा तिम्रो नाता कति राम्रो थियो, कति प्रिय थिए, कति एकअर्कालाई सुख दिनेवाला थिए। नाता त अवश्य थियो, त्यति बेला पनि नाता थियो, अहिले पनि नाता छ। त्यो नातामा कति सुख थियो हैन, अहिलेको नातामा कति दुःख छ। बाबाले भनेको कुरालाई मम्माले बुझाउँदै हुनुहुन्छ। यस्तो होइन कि भगवानले नातै रच्नु भएन, नाता त अवश्य थियो, नाता त थिए, तर नाता कर्म बन्धनको बिना थिए। यसैले उनीहरूलाई भनिन्थ्यो जीवन मुक्त। देवी देवताहरूको अवस्था जीवन मुक्त अवस्था थियो। जीवनमा रहेर पनि त्यहाँ विषय विकार थिएन, दुःख थिएन, यो सबैबाट मुक्त थिए। जीवनमा यस कर्मको बन्धन दुःखबाट मुक्त थिए, यसैले उनलाई भनिन्थ्यो जीवन मुक्त। अहिले तिम्रो नाता जीवन बन्धको बनेको छ, यसैले भन्छौ अब यसबाट छुटकारा कसरी होला? बाबा भन्नुहुन्छ त्यसलाई नाता तोडेर म एकसँग जोड, यो एक लास्टको जीवन मलाई सुम्प्यो। अहिले समयको हिसाबले हैन हामीले गर्नुपर्ने, सोच्नुपर्ने र आफूलाई मोड्नुपर्ने समय छ। अब यति बेला सबै सम्बन्धको जालबाट निस्केर एक भगवानसँग सर्वसम्बन्ध जोड्नुपर्ने समय छ। त्यसकारण मम्माले यही कुरा हामीलाई बुझाउँदै हुनुहुन्छ। बाबा भगवानले भन्नुहुन्छ त्यसबाट नाता तोडेर म एकसँग जोड, यो एक लास्टको जीवन मलाई सुम्प्यो। मलाई सुम्प्यो मतलब जस्तै स्त्रीले पतिलाई, पतिले स्त्रीलाई सुम्पिन्छन्, पिताले छोरालाई, छोराले पितालाई सुम्पिन्छन्। यो प्र्याक्टिस त राम्रो छ नि हैन, यसलाई त बुझाउनु पर्दैन। यो प्र्याक्टिस त राम्रो छ नि, म कुनै तिमीलाई नयाँ कुरा भन्दिनँ, कसरी गर्ने के गर्ने तिमीले प्रश्न पनि सोध्न पर्दैन। तिमीले आफ्नो जीवन एक अर्कालाई दिँदै आयौ, के तिमीले आफ्ना बच्चाहरूप्रति आफ्नो जीवन दिएका छैन र? भगवानलाई जीवन कसरी दिने, कसरी सुम्पिने, भगवानलाई कसरी बलिहार जाने, यो कुरा नि सिकाउनु पर्छ र। जसरी योगको विषयमा बाबाले भन्ने गर्नुहुन्छ नि, बाबालाई याद गर्ने, योग गर्ने, कसरी योग गर्ने मलाई त आउँदैन, यो भन्न मिल्दैन नि। जन्मेदेखि हैन पहिला मातापितालाई याद गर्यो, साथीसँगीलाई याद गर्यो, सम्बन्ध बढ्दै गयो, विवाह आदि गर्यो, पतिले पत्नीलाई, पतिले पत्नीलाई याद गर्यो, फेरि बालबच्चा याद गर्यो, काका मामा चाचा, सम्बन्ध जति बढ्दै जान्थ्यो त्यति याद त हाम्रो परिवर्तन पनि हुँदै जान्थ्यो। तर अर्कोलाई याद गर्दा अर्कोको याद छोड्नु पर्थेन नि। तर जोसँग हाम्रो दिल बढी हुन्थ्यो, मिल्थ्यो, उसको बढी याद आउँथ्यो। अहिले सबैलाई त्यही नै त हो नि। त्यस्तै भगवानको याद कसरी गर्ने आउँदैन, या भगवानको याद गर्ने कि हामीले आफ्नो कर्मको विषयमा कार्य गर्ने, मन कता लगाउने भनेर कतिपयले क्रस क्वेसन पनि गर्छन् नि। भगवानको याद गर्नमा अरू कुरा छोड्नु नै पर्दैन। जसरी व्यक्ति व्यक्ति वस्तु हैन विभिन्न कारोबारप्रति हाम्रो याद हुन्छ, हाम्रो बुद्धियोग जुटेको हुन्छ, त्यसलाई हामीले सम्झिरहन्छौँ। त्यस्तै एउटा पाटोमा सदैव भगवानलाई सम्झिरहने हो, यो याद गर्न कोही गाह्रो छैन। त्यस्तै यहाँ मम्मा भन्दै हुनुहुन्छ जीवन भगवानलाई दिने भनेको यो पनि तिमीलाई मैले सिकाउनु पर्दैन भन्दै हुनुहुन्छ। कसरी गर्ने, के गर्ने हैन, यो कोही प्रश्न सोध्न पनि पर्दैन, किनकि मैले तिमीलाई कोही नयाँ कुरा भनेको छैन। तिमीले आफ्नो जीवन एक अर्कालाई दिँदै आयौ नि, यो त स्वतः गर्छौ नि, सारा जीवन उनैप्रति लगाइदिन्छौ। तिमीले उनैप्रति त बनाएर बसेका छौ नि, आफ्नो तन मन धन जे जति छ हैन, बालबच्चालाई हेर्नु पर्यो, हुर्काउनु पर्यो, पाल्न दिनु पर्यो, कर्तव्य यही हो, धर्म नै यही हो भनेर आज सबै बसिरहेको त छ नि, नौलो त छैन यो कुरा। त्यसैले म तिमीलाई कुनै नयाँ कुरा कहाँ भन्छु र, यो सबै मलाई सुम्पिदेऊ। जस्तै अहिलेसम्म एक अर्कामा गर्दै आएका छौ, त्यसैले अहिले भन्छु अब तिमी मेरो बन। फेरि मेरो बनेर त्यसलाई ट्रस्टी बनेर सम्हाल। व्यक्तिलाई त स्थूलमा नै सुम्पिनु पर्छ, तर भगवानलाई स्थूलमै सुम्पिनु पर्दैन नि। भगवानको नाममा भगवान यो सबै तपाईँको भनेर मनले अर्पण गरेर आफूले फेरि भगवानको अनुसार त्यसलाई प्रयोग गर्न मिल्छ, उपभोग गर्न मिल्छ। ट्रस्टी बनेर आफूलाई निमित्त मात्र सम्झेर चलाउन मिल्छ। तिमीले भक्ति मार्गमा पनि भन्दै आएका हौ नि, भगवान यो सबै तिम्रो, म पनि तिम्रो, तर तिम्रो त गरेनौ, केवल यसै भनिदिन्छौ तिम्रो, तिम्रो पनि मेरो, मेरो पनि मेरो। बाबाको बाबा भएन, भगवान तिम्रो पनि तिम्रो, मेरो पनि मेरो, यस्तै नै सब गर्थ्यौ। तर अहिले त्यो ठगी अब चल्दैन। जुन भक्तिमा गरे यस्तो ठगी अब ज्ञानमा चल्दैन। तिम्रो पनि मेरो अनि मेरो पनि मेरो होइन, अब यो तेरो मेरो खत्तम गर्नु छ। अब म तिम्रोमा सबै आयो, बस म तिम्रो, बाँकी यस्तो कहाँ हुन्छ, उहाँको पनि मेरो, आफ्नो पनि मेरो, यस्तो ठगी गरेर के फाइदा? किनकि हामी आफूलाई नै ठग्छौँ, उहाँ परमात्मालाई त कसैले ठग्न सक्दैन। पहिला कसरी कसरी ठगी गरिरह्यौ, तर ठग्दै ठग्दै के भयो त? ठगेको भगवानलाई, ठगेको अर्कालाई भन्ठानेको, तर त्यसको रिटर्न भोग्नु पर्दाखेरि आफूलाई नै ठगेको रहेछ नि। ठग्दै ठग्दै स्वयं नै दुखी अशान्त बनेका छौ, किनकि धोका त तिमीले नै खाइरहेका छौ। बाबालाई त धोका खानु पर्दैन, हैन? अहिले पनि कतिपयले, हैन, बाबाको नाममा जे जस्तो गल्ती गरे पनि, आफ्नो स्वार्थ पुरा गरे पनि बाबालाई कहिल्यै घाटा हुँदैन। घाटा त्यसको बदलामा कर्मको फल आफूलाई नै हुन्छ। त्यसैले अहिले बाबा भन्नुहुन्छ, ती सबै छोड, देहसहित सबै सम्बन्धहरूबाट बुद्धि हटाएर अब मसँग जोड। फेरि आफ्नोपन रहँदैन। अहिलेसम्म मेरो मेरो भन्दै दुखी भइरहन्छ, म बिना चल्दै चल्दैन, मैले नै गर्नुपर्छ, यो मेरो भन्यो। तर जुन दिन चटक्क आफू छोडेर जानुपर्छ, त्यसपछि चलेकै छ त्यो घर परिवार। जुन दिन आफू बिरामी भएर हामी हस्पिटलमा बस्नुपर्छ, त्यो दिन चलेकै हुन्छ। तर हामीले अति नै मेरो भन्छौँ नि, त्यो मेरोपनलाई त्याग्ने। बाबा भन्नुहुन्छ, बस बाबाको नाममा मनले अर्पण गरेर निश्चिन्त भएर घर गृहस्थ कारोबार चलाउने, आफ्नो जिम्मेवारीलाई वहन गर्ने, यो विधि बाबाले हामीलाई सिकाएको विधि मम्मा भन्दै हुनुहुन्छ। अहिलेसम्म मेरो मेरो भन्दै दुखी भइरहन्छौ, फेरि बुद्धि उतातिर जान्छ अनि भन्छौ के गरौँ, कसरी गरौँ। यदि तिमी कसैमा लट्किन्छौ भने नतिजा के होला? यो मोह जो छ नि, यसको कारणले तिमी दुखी बनेका हौ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले यस जगतको नाता तोडेर अब मेरो बन। यो जुन तिमीले आफ्नो देहको बन्धन, जीवनको बन्धन बनाएका छौ, त्यसबाट निस्केर अब मेरो बन। फेरि म कहाँ तिम्रो साथमा जन्म जन्म आउँछु र? आउँदिन। अहिले मेरो तिमीसँग काम छ बस। फेरि त तिमी आत्माहरू आपसमा सदाकालको लागि सुखमा जान्छौ। यति बेला बाबा हामीलाई पढाउन आउनुभएको छ। जब हामी पढिसक्छौँ, सतयुगमा जो सुखी दुनियाँमा जानुको योग्य बन्छौँ, त्यहाँ त फेरि बाबा आउनुहुन्न नि, हामी बच्चाहरू मात्रै हुन्छौँ। अहिले हेर तिमी कति बिग्रेका छौ, त्यसैले दुखी हुन्छौ। तिम्रो दुःखको बन्धन काटेर सुखको सम्बन्ध बनाइदिन्छु, फेरि तिमी नै आपसमा सुख भोग्छौ। म तिमीलाई सुधार्छु, फेरि तिमी नै सुखी रहन्छौ। म कहाँ जन्म जन्म तिम्रो साथमा जान्छु र? म त केवल तिमीलाई सुधार्नको लागि भन्छु कि अब मेरो बन। बाबाको बन्ने भनेको बाबाको लागि कोही स्वार्थ छैन, हैन? निष्काम सेवाधारी एक भगवान बाबा, हाम्रो कल्याणको लागि बाबाले विधि बताउनु भएको, हैन? हामीलाई के लाग्छ, बाबालाई अर्पण गर्नु भनेको बाबालाई दिनु हो, म रित्तो हुन्छु जस्तो लाग्छ नि। तर हाम्रो कल्याणको लागि बाबाले यो तरिका सिकाउनु भएको, ट्रस्टी बनेर चलाउनको लागि। त बाबा भन्नुहुन्छ, म कहाँ जन्म जन्म तिम्रो साथमा जान्छु र? म त केवल तिमीलाई सुधार्नको लागि भन्छु कि मेरो बन। त्यो पनि किन भन्छु? किनकि मेरो आज्ञामा चल्नाले तिम्रो लागि सबै सहज हुनेछ। म तिमीलाई यो सहज युक्ति दिन्छु, तिमी यथार्थमा मेरो भएर चल, यो युक्ति काममा आओस्। जस्तै कोही कसैको गोदको बच्चा बन्छ भने फेरि उनीहरूको नै नाम प्र्याक्टिकलमा चल्छ नि। त्यसै गरी तिमी पनि यथार्थमा मेरो भएर चल्नाले तिम्रो नै भाग्य बन्छ। बाबा त सिधा, धेरै सिधा, सहज, एकदम सिम्पल कुरा बताउनुहुन्छ। त्यसलाई पनि हेर, करोडौँमा कोहीले कोही नै धारण गर्नेवाला निस्किन्छन्, हैन? कोटोमा कोही, कोहीमा पनि कोही यति बेला भगवानको आज्ञालाई सिरोपर गर्नेवाला निस्किन्छन्। बाबा भन्नुहुन्छ, यो छोटो सङ्गम युगमा तिम्रो देश, यस साकारी दुनियाँमा तिम्रो लागि नै म आएको छु। त्यसैले कमसे कम जति समय छ त्यति समय त केही आफ्नो ख्याल गर। बाबाको बनेका छौ, त्यसैले कमसे कम यति समय त शुद्ध रहनु। फेरि त तिम्रो यस्तो प्रारब्ध बन्छ जसबाट तिमीले त्यस दुनियाँमा मेहनत गर्न पर्दैन। बस अहिले पवित्रताको मेहनत यो एक जन्ममा गर्छौँ भने जन्म जन्म मेहनतबाट मुक्त हुन्छौँ। अहिले थोरै मेहनतको कुरा छ। अहिले तिमी जसरी पनि मर्न परे पनि पवित्र रहने प्रतिज्ञा गर, आफ्नो दृढता राख, आफ्नो धारणामा रहने पुरा प्रयत्न गर। बाबाले तिमीलाई साफ साफ बताउनुहुन्छ, तिमी केवल यति थोरै समयको लागि यो मेहनत गर, म तिमीलाई अरू कुनै मेहनत दिन्न। तिमीलाई जति मिल्छ त्यसको तुलनामा यो त कुनै मेहनत नै होइन। प्राप्ति कति भारी छ, प्राप्ति कति ठुलो छ, त्यसकारण त्यसको तुलनामा यो अहिलेको हाम्रो मेहनत साह्रै ठुलो होइन। मम्मा भन्दै हुनुहुन्छ, अहिलेको घिउको घडा नबनाऊ, यो गर्नेछु त्यो गर्नेछु, दुनियाँले के भन्ला, उसले के भन्ला, अरे दुनियाँले जे भन्छ भन्न देऊ, छोड। अब यो दुनियाँ नै जानेवाला छ, हैन? भगवानको मान्नको लागि ए के होला, सेतो कपडा लाए के होला, निन्दा गर्छन्, हैन? अहिले बिहा नगरी बसे के होला, निन्दा गर्छन्। अब सोच्दै गयो भने, हेर्दै गयो भने सबै कुरा दुनियाँले मन पराउने गरेर सबै दुनियाँको हाइ हाइ कोही व्यक्ति भएको छ त? राम्रै गरेर पनि दुनियाँले त आफ्नो दृष्टिले हेर्ने हो। हरेक व्यक्तिलाई, परिवारलाई, वस्तुलाई हरेक व्यक्तिले आफ्नो दृष्टिकोणले हेर्छ। जे गरे पनि, हैन, आज गलत गरेर, हैन, अब विभिन्न गलत नसामा हिँडेको व्यक्तिलाई पनि कसैले एक दिन जे भने पनि उसलाई सुधार्न कसैले सक्दैन। कसैको परिवार बनाइदिन अर्को व्यक्ति घुसेर सक्दैन। आफ्नो आफ्नो ठाउँमा जसले जे गरे पनि, हैन, बस आफ्नो विवेकले हामीलाई जुन कुरा राम्रो लाग्छ, सत्य छ, त्यो आफूले गर्ने हो। बाँकी अर्काले यो भन्ला त्यो भन्ला होइन। अहिले त झन् स्वयं भगवानले भनेको आज्ञालाई हामीले विश्वासले मानेर आफूलाई चलाउने बेला छ। त भगवानको आज्ञा मान्नको लागि फेरि, हैन, अहिले फेरि यो त्यो भनेर, हैन, मम्मा भन्नुहुन्छ, त्यसरी नसोच। ती विचारलाई, यो विचारहरूलाई यो कहाँ थाहा छ र, अब त यो दुनियाँ नै जानेवाला छ। अनि त्यति बेलै मम्माले यो त रिभाइज मुरली हो, मम्माको पनि यो महावाक्य रिभाइज हो। त यो मम्मा भन्दै हुनुहुन्छ, आखिर उनीहरूलाई थाहै छैन। अहिले त त्यो समय आएको छ, दुनियाँ त अब बिल्कुलै खतम हुने मोडमा गएर बसेको छ। त्यसैले बाबा भन्नुहुन्छ, यो नसोच, अब त मृत्यु सामने खडा छ। तिमीले यति लम्बा चौडा जो बनाएर बसेका छौ त्यो सबै वेस्टेज गरिरहेका छौ, फक्कैमा व्यर्थै, हैन? यो दुनियाँको विभिन्न प्रकारको मनगणन्ती प्लानहरू छन्, आफ्नो हिसाबले त ठिकै गरे जस्तो प्लानहरू छ, तर अब के छ त, यो दुनियाँ नै खतम हुनेवाला छ भने अन्तिम बेलामा यति बेला जस्तो हरेक कुराहरू गर्ने सिजन हुन्छ, समय हुन्छ, मौका अवसर हुन्छ, त्यति बेला अरू कुरा छोडेर पनि गर्नुपर्ने हुन्छ। दिनदिनै गरिरहेको दिनचर्याबाट पर रहेर केही विशेष समय दिनुपर्ने कार्यक्रमहरू हुन्छन् नि दुनियाँमा पनि। कोही व्यक्तिलाई समय दिनुपर्छ, कोही प्रोग्रामको लागि समय निकाल्नुपर्छ, विशेष केही गर्नको लागि समय निकाल्नुपर्छ दैनिक दिनचर्याबाट। भइपरिको समयमा पनि समय निकाल्नुपर्छ अचानक। त्यस्तै यो त हैन, झन् विशेष कलियुगको अन्तिम चरणमा भगवान धरतीमा आएर जसरी तिमी चलिरहेका छौ, अब यसरी चल्नेवाला छैन, अब तिमी यसरी गर भनेर कति राम्रो गाइडलाइन दिइरहनु भएको बेला छ। यो समय अनुसारले हामीले गर्नुपर्ने विशेष हाम्रो प्रमुख कर्तव्य नै यो हो यति बेला। तर यो प्रमुख कर्तव्यलाई नबुझेर, हैन, यो परमात्माले दिएको ज्ञान र ध्यानलाई नबुझेर हामी आफ्नै कुरो ठुलो भनेर अगाडि बढिराख्छौँ भने आफ्नै बाटोमा त मम्मा के भन्नुहुन्छ, यो त तिमीले लम्बा चौडा जो बनाएर बसेका छौ नि, यो सबै वेस्टेज गरिरहेका छौ, व्यर्थै गरिरहेका छौ। यसले के गराउँछ पछि गएर? हात लाग्छ पश्चाताप, अरू केही हुँदैन। त्यसकारण बाबा भन्नुहुन्छ, त्यस वेस्टेजलाई अब बचाऊ। यस शरीर निर्वाहको लागि जति चाहिन्छ त्यति त ठिकै छ, गर। जति तिम्रो रचनाको साथमा हिसाब किताब छ त्यति गर। म कहाँ सम्हाल्छु र? तिनीहरूलाई तिमीले नै सम्हाल्नु छ। जो आवश्यक छ त्यो त छुट्छ। गृहस्थै छोडिदेऊ, कर्म कर्तव्यबाट वञ्चित हौ, यो त बाबाले भन्नुभएको छैन नि, त्यो त गर, छुट्छ। तर अहिले जो यो जुन एक्स्ट्रा रचिरहेका छौ त्यसको लागि मनाइ गर्छु, हैन? किनकि अब त्यो त गिर्नु नै हो, किनकि आफ्नो फाल्तु समय गुमाइरहेका छौ। यी फाल्तु झन्झटहरूलाई नै तिमी दुखी भएका हौ। यही झन्झटबाट, ती झन्झटहरूबाट तिमी कसरी छुट्न सक्छौ, त्यही त तिमीलाई मैले बताउँछु। फेरि पनि बसेर अनेक बहाना बनाउँछन्। यो कहाँको रीति हो? भगवानले भनेको आज्ञालाई यो कहाँको धर्म हो, कहाँबाट आएको रीति हो, कसले भनेको हो, हैन? अब हामीले पहिल्यै गरिआएको कुरा ठिक छ भनेर सोच्नु, यही त गल्ती भइरहेको छ। फेरि बाबाले भन्नुहुन्छ, हेर्दै जाऊ, हैन, अब कुन रीतिले काम गर्छ। अहिले यदि मलाई सिधा औँला दिँदैनौ भने, हात दिँदैनौ भने, फेरि म यस्तो नाकबाट पक्रिन्छु, नाक समातेपछि फेरि श्वास नै रोकिन्छ, फेरि दुःख हुन्छ, सजाय खानुपर्ने हुन्छ।
त्यसैले भन्छु, अहिले हातमा हात दिएर सिधा चल्ने समय आएको छ। अहिले समय दिन सक्दैनौँ भगवानलाई, हैन? फेरि पछि त जबरजस्ती फेरि समय दिन आउनुपर्छ। यदि सिधा चल्दैनौ भने फेरि मेरो हातमा तिम्रो नाक पनि त आउँछ, फेरि हेरौँला। फेरि त्यति बेला कोही हुन सक्ने छैन, न केही गर्न सक्छौ। भगवानले आएर पढाइरहेको बेला पढ्न आऊ भन्दा नआउने, हैन? यस्तो हुन्छ पछि, त्यसको लागि तिमी पढ्न आऊ। परीक्षा आउँछ पछि पढ्न आऊ भन्दा हामी वर्षभरि स्कुल कलेजमा नजाने अनि परीक्षाको बेला आएर सिकाइदिनु भन्दाखेरि हुन्छ त? त्यस्तै भगवान बाबा पनि के भन्नुहुन्छ, अन्तिममा फेरि तिमीले जब मतिर फर्केर, हैन, सहयोग माग्छौ, त्यति बेला फेरि के गर्न मिल्दैन, तिमीले पनि केही पुरुषार्थ गर्न सक्दैनौ त्यति बेला, जब तिम्रो मनमा लाग्छ नि अब मैले गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब तिमी मेरो बनेर मेरो पासमा आएर मेरो कुरालाई सुनेर यदि फेरि पनि केही गरेनौ भने उसको लागि धेरै कडा सजाय छ। ज्ञान नसुनेको आत्मालाई भन्दा पनि ज्ञान सुनेर बुझेर पनि सही हामीले कर्म कर्तव्य नगर्नेको लागि झन् ठुलो सजाय छ। सुनेर फेरि यी कुरामा लापरवाही गर्छन् भने उनको त केही चल्दैन। जसरी 10 गुणा फाइदा छ, त्यसरी नोक्सान पनि 10 गुणा छ। अन्जान व्यक्तिले, हैन, कोही गलत गर्यो, त्यसको सजाय 1% छ भने बाबाको बच्चाको लागि 10 गुणा बढी हुने भयो नि। किन? यहाँ प्राप्ति धेरै छ भने घाटा पनि धेरै हुन्छ। भन्छन् पनि, आफ्नो नोक्सान घाटा राम्रोसँग सम्झ, राम्रोसँग केही त आफ्नो बुद्धि खोल। अहिले बाबासँग बुद्धियोग लगायो भने ताकत मिल्छ। त्यसैले यी सबै कुरालाई बुझ, नबिर्स। अहिले यो जुन समय चलिरहेको छ त्यसलाई पहिचान गर, आँखा खोल, बुद्धि खोल र समयको पुरा फाइदा लियो। हैन, बाबाको वाक्यलाई कसरी हामीले बुझ्ने किसिमले सिम्पल तरिकाले मम्माले क्लियर गराउँदै हुनुहुन्छ हामीलाई। यो समय जुन चलिरहेको छ यसलाई राम्रोसँग चिन, आँखा खोल, बुद्धि खोल र यो समयको पुरा फाइदा लियो, आफ्नो पुरा तकदिर जगाऊ। भनिन्छ पनि, जस्तो सङ्ग त्यस्तै रङ। यसैले जसमा अहिले यो धारणा पुरा हुँदैन उनलाई मायाको सङ्गको रङ लाग्छ। त्यसैले त भनिन्छ, Hear no evil, see no evil, talk no evil. यस्ता कति इभिल्स छन् जो यहाँ पनि कतिलाई छोड्दैनन्, फेरि एक अर्काको सङ्ग दोषमा आउँछन्। हो त बाबाकै बच्चा, हैन? यहाँ पनि बाबा भन्नुहुन्छ, ज्ञान बुझेर पनि सुनेर पनि फेरि जसकोमा नेगेटिभिटी बढी छ, नेगेटिभ जसले अर्थ लगाउँछ, त्यो सङ्गमा नराम्रो कुरा सुन्ने, बोल्ने, सेयर गर्ने गर्यो भने फेरि त्यही सङ्गको रङ लाग्छ नि, हैन? अलग अलग अब रिजल्ट आउट हुने बेलामा धारणा नहुने नहुने व्यक्तिको एउटा ग्रुप बन्छ, धारणा हुने हुनेको एउटा ग्रुप बन्छ, पवित्र रहनेको एउटा ग्रुप बन्छ, झुट बोल्नेको एउटा ग्रुप हुन्छ, आफ्नो आफ्नो सङ्गठन तयार हुन्छ अब अन्तिममा, हैन? अस्ति भर्खर बाबाले मुरलीमा भन्नुभएको थियो नि, चण्डालको पनि आफ्नो ग्रुप हुन्छ। त्यही बाबाको बच्चाको एउटै बेहदको परिवारबाट पनि अब धारणाको आधारमा सङ्गठन ग्रुप अलग अलग हुनेवाला छ। त्यस कारणले हरेक कुरा आउँदाखेरि नथिङ न्यू, साक्षी भएर हेर्नुपर्छ। जो जस्तो छ, जेको बिउ हो त्यस्तो बाहिर पनि, हैन, जुन ड्याङको मुला त्यही ड्याङमा भनिन्छ नि। त धारणाको आधारमा फेरि जसको पुरा धारणा हुँदैन, मम्माले भन्नुभयो, उसलाई फेरि त्यसको रङ लाग्छ, मायाको रङ लाएर ऊ पनि धारणा नगर्ने नगर्नेको एउटा ग्रुप हुन्छ, गुनासो गर्ने गर्नेको एउटा ग्रुप हुन्छ, होइन भनेर बाबासँग निश्चय बुद्धि बनेर गर्नुपर्छ भनेर गर्नेको एउटा ग्रुप हुन्छ। अब समयअनुसार अब साक्षी भएर हेर्दै जानुपर्छ, तर हामीले आफूलाई गलतबाट बचाउनुपर्छ। कहीँ म गलत ग्रुपतिर त गइरहेको छैन, मेरो सिधा सम्बन्ध, हैन, भगवानसँग, बाबासँग, यो बाबाको श्रीमतसँग, यज्ञसँग कस्तो छ, कति म दुवाको पात्र बनेको छु, कति म टेढो बनेको छु। हामी हरेक बच्चाले अब आफूलाई चेकिङ गर्ने हो। जति जति अन्तिम बेला आउँछ, यो कुरामा हामीले बहुत ध्यान दिनुपर्छ। ज्ञानी भनेर मात्र पनि हुँदैन, मम्माले भन्नुभयो नि, यहाँ आएर पनि हामीले कोही लापरवाही गर्छौँ भने जति फाइदा 10 गुणा थियो भने घाटा पनि 10 गुणा हुन्छ। त्यस कारणले बहुत हामीले यसको बारेमा सोच्नुपर्छ। बाबा भन्नुहुन्छ, जो यहाँ पनि कतिलाई छोड्दैन, फेरि एक अर्काको सङ्ग दोषमा आउँछन्। त्यसैले भनिन्छ, यस्तो सङ्ग दोषबाट बचिराख। नन बीके, अब या हामीले अज्ञानी भन्छौँ, हैन? अब कतिपय कुरामा ज्ञानमा नचलेको मान्छेको त चलो ज्ञानमा चले छैन, उसले मुरली नपढौँ भन्छ, त्यो सुन्नुहुन्न भन्ने थाहा छ।
तर ज्ञानमा चलेको व्यक्तिले आज नगए पनि हुन्छ भन्यो भने त पत्यार लाग्छ नि, हैन? यस कारणले गर्दा हामीले कतिपय ठाउँमा पुरानो भनेर, कोही निमित्त आत्मा भनेर, कोही गलत कुराहरूलाई पनि स्वीकारिरहेर पनि अवस्था बिग्रिएको हुन्छ। किनकि सबै त पुरुषार्थी हो नि। त्यसैले त बाबाले मुरलीमा सधैँ के भन्नुहुन्छ? Follow father, follow mother, follow sister brother कहिल्यै भन्नुभएको छैन। गुण हेर, विशेषता हेर, अवगुण हेर भन्नुहुन्छ। सबैमा गुण पनि छ, अवगुण पनि छ। कसैको अवगुण धेरै होला, कसैको गुण धेरै होला, फरक छ। त्यसकारण सबैको हामीले फलो गर्न मिल्दैन। यही ब्राह्मण सङ्गठनमा हामी हरेकले आफूलाई सङ्ग दोषबाट बचाउनु पर्छ। आफ्नो जस्तो अनुभव छ त्यही सेयर गर्छन् सबैले। सबैको अनुभवमा सबैमा सत्यता हुँदैन नि, आफ्नो दृष्टिकोण अनुसारको, बुझाइ अनुसारको अनुभव गरेको हुन्छ। त्यस कारणले हामीले रियल भगवानको श्रीमत अनुसारका कुराहरूलाई स्वीकार्ने, अरू कुरालाई छोडिदिने हो। त्यसकारण बाबा मम्मा हामीलाई बुझाउँदै हुनुहुन्छ, यस्तो सङ्ग दोषबाट बचिराख। यस्तो नसम्झ कि सङ्ग दोष बाहिर छ, यहाँ छैन। होइन, यहाँ पनि ऊ घुमिरहन्छ माया, हैन? यो इभिल्सहरू मम्माले भन्नुभयो यहीँ पनि घुमिरहन्छ, यही सङ्गठनमा घुमिरहन्छ, किनकि उसको राज्य छ नि। त्यसैले बाबा भन्नुहुन्छ राम्रोसँग कवच लगाएर बस। कवच छ भने उसलाई गोली लाग्न सक्दैन। योग नै कवच हो। कति गहिरो कुरा मम्माले बुझाउनु भयो। हामीलाई त के लाग्छ, सङ्ग दोष त बाहिरको मात्रै हो, हामी सेतो कपडा लगाउने जतिको त सबै ठिक छ भनेर विश्वास गर्यो भने पनि कता कता हामी भट्किरहेका हुन्छौँ, हैन? घरको न घाटको, कतिपय यस्तो उदाहरण हामीले देख्छौँ, घरको न घाटको भइरहेको छ, हैन? हामी त्यत्तिकै हामी बिग्रिरहेका हुन्छौँ। अन्त बाबाले मम्माले हामीलाई कति बुझाउँदै हुनुहुन्छ, जसको योगको कवच छ, ज्ञानको तरबार छ, हैन? त्यसबाट के हुन्छ, आफूलाई बच्न सकिन्छ। सुनै सुनै कुरा पत्याउने, हैन, त्यसमा इन्ट्रेस्ट राख्ने हो र भन्ने, के र कसो भन्ने, त्यही कुरा वर्णन गर्ने बानी भयो भने हामी बाबाको बच्चा बनेर पनि तन मन धनले धेरै सेवा गरेर पनि लास्टमा भने जस्तो पद हामीलाई प्राप्ति हुनै सक्दैन। सङ्ग दोषले गिराउँछ। यी सबै शस्त्र अस्त्रलाई आफ्नो पासमा राम्रोसँग सम्हालेर राख। कुन शस्त्र अस्त्र? ज्ञान र योग। जसको त्यो ज्ञान योगको आधारमा अवस्था मजबुत छ, ज्ञानयुक्त, हैन, अवस्था छ, योगयुक्त अवस्था छ, उसैको नै विजय हुने हो। बाँकी यो विभिन्न कुराको प्रभावमा आउनेहरू अन्तिममा के हुन सकिन्छ? फेरि फेल हुन सकिन्छ। त्यसकारण मम्मा बुझाउँदै हुनुहुन्छ, भनिन्छ पनि जो गरिन्छ त्यही पाइन्छ। यो त भविष्य प्रारब्ध बनाउने कुरा हो। यहाँ त प्रारब्ध भोग्नु छैन नि, यहाँ कुनै गुरु बनेर बस्नु त छैन, यसमा कुनै दुविधा नहोस्। त्यसैले यो सबै सम्झाइन्छ। यो केवल तिम्रो सुधारको लागि भन्छु। यो सबै कुरा ध्यानमा राखेर आफूलाई सेफ राख्नु छ। यहाँ कुनै खर्च आदिको कुरा हुनु हुँदैन। अब यो सबै खर्च अरूको कल्याण अर्थ नै युज गर्नु छ। एक एक पाइ पनि सबै यसै कार्यमा लगाउनु छ। हैन, हामीसँग जे छ, जे प्राप्ति छ, हैन, धेरैभन्दा धेरै सबै केमा प्रयोग हुने? बाबाकै सेवामा प्रयोग हुनुपर्छ। त्यस्तै मम्माकै, हैन, महावाक्यको यो अर्को क्लास छ। यदि चढ्ती कलामा जानु छ भने आफ्नो जीवनको सारा जवाबदारी उहाँको हातमा समर्पण गरिदेऊ। यदि उन्नति गर्नु छ भने, चढ्ती कलामा जानु छ भने यो जीवनको जवाबदारी कसको हातमा सुम्पिने? भगवान बाबाको हातमा सुम्पिने। मेरै विचार ठिक छ, म नै ठिक छु, मेरै भनेको हुनुपर्छ, हैन, यसरी हुनुपर्ने हो भन्ने जो सिकायत गर्ने हाम्रो बानी हुन्छ नि, कम्प्लेन गर्ने र आफूलाई ठिक मान्ने, हैन, त यो चाहिँ बाबाले पनि भन्ने गर्नुहुन्छ, यो निश्चय बुद्धि बच्चाको, विजयन्ती हुनेवाला बच्चाको निशानी नै होइन। आफूलाई कताबाट हुन्छ आफूलाई ठिक मान्ने होइन, हैन। कसरी मम्मा भन्ने हुनुहुन्छ, आफ्नो जीवनको सारा जवाबदारी बाबाको हातमा समर्पण गरिदेऊ, सबै मिलाउने, ठिक गरिदिने, राम्रो गराइदिने, हाम्रो बारेमा सोच्ने पनि बाबा हुनुहुन्छ। तर हामीलाई यो कुरामा के हुनुपर्छ? विश्वास हुनुपर्छ। हामीले भोलि आफ्नो बारेमा के होला भनेर बढी चिन्तित हुनु नै पर्दैन। बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बस यति निश्चय हुन सक्यो भने चिन्ता लिनु नै पर्दैन कुनै पनि कुराको। धेरैले यस्तो प्रश्न सोध्छन्, यदि ज्ञान सुनेर पनि हाम्रो अवस्था किन बन्दैन? हैन? यो त सबैलाई यो प्रश्न आउँछ, किन बन्दैन, अघि बढ्न रोकावट किन? अब यो शिक्षा उनीहरूप्रति दिइन्छ जसले यस मार्गमा चल्न पाइला राखेको छ। तर जबसम्म आफ्नो जीवन, मन, वाणी, कर्मसहित समर्पण गरेर बाबाको बनेको छैन तबसम्म त्यो अतीन्द्रिय सुख महसुस हुन सक्दैन। उत्तर के रहेछ? मेरो अवस्था यदि ठिक छैन, राम्रो बनेको छैन, म सन्तुष्ट छैन यो ज्ञान मार्गमा, हैन, जहिले पनि मेरा प्रस्तुतिहरू दुःखभरि नै हुन्छन्, कम्प्लेन मात्रै हुन्छन्, म निश्चिन्त हुन सकेका छैन भने कारण के रहेछ? म बाबासँग त्यस्तो समर्पणमयवाला बुद्धिवाला बन्न सकेको रहेनछु। म जीवनको अनि मेरो जीवनलाई मैले बाबासँग अर्पण गर्न सकेको रहेनछु। यो एक ईश्वरीय नियम हो। जब उहाँको सहारा लिन्छ भने दिलबाट उहाँको अगाडि जीवन अर्पण गरिदिनु छ, अर्थात् पुरा वारिस बनेर वर्षा लिनु छ। यो कति गहिरो कुरा हो। आज हामी लौकिकमा पनि हैन सानो बच्चैदेखि गर्ने गरेको र गर्नुपर्ने कर्तव्य पनि यसो सोच्यो भने हामी पछाडि जसलाई हामीले जिम्मेवार आत्मा मानेका हुन्छौँ, हैन, हामीले अब कुनै पनि कुरा, चलो उदाहरणको लागि कसैले हामीलाई 100 रुपियाँ खर्च गर्नको लागि दियो, जो मेरो अभिभावक हो, मेरो जिम्मेवारी आत्मा हो भने चलो मलाई 100 रुपियाँ खर्च गर्न दियो, मैले खर्च चाहिँ आफ्नो मनपरी गरेँ, हैन, त्यसको हिसाब मैले बुझाउन चाहिनँ। तर जब 100 रुपियाँ सकियो फेरि अर्को 100 उसले मलाई दिनै पर्ने हो भनेर मैले भन्छु नि, उसले मलाई 100 रुपियाँ फेरि थप दिनै पर्ने हो, पुगेन फेरि उसले मलाई दिनै पर्ने हो भने उसलाई मैले हिसाब पनि बुझाउनु पर्ने हो, हैन। यसरी दोहोरो हुन्छ। आफूले कुनै पनि कुराहरू आफ्नो हिसाबले हामीले नसोधिकन, श्रीमत नलिकन हामी जहाँ पनि हिँड्छौँ, जे पनि गर्छौँ, आफ्नो बारेमा हामीले जानकारी दिँदैनौँ, बताउँदै बताउँदैनौँ, हैन। या मैले अझ दिएको 100 रुपियाँ पनि होइन, मैले कहीँ कमाइ गरिराखेको छु, कहीँ मलाई प्राप्ति भइराखेको छ, मेरो प्राप्ति त मैले बताउँदिनँ, तर फेरि जब मलाई आपत पर्छ नि उसले मलाई हेर्नुपर्ने भनिन्छ नि। जब उसले आपतमा हेर्नुपर्ने त्यो व्यक्ति हो भने मेरो प्राप्ति पनि त मैले उसलाई बताउनु पर्ने हो नि, मेरो सुख पनि मैले उसलाई सेयर गर्नुपर्ने हो नि। दुःखमा उसले मलाई हेर्न पर्छ भने सुख दुःख मेरो समाचार त मैले उसलाई दिनुपर्छ नि। समाचार दिनको लागि भने मैले बताउन आवश्यकै छैन जस्तो गर्छौँ, फेरि उसले मलाई हेर्न पर्छ भन्ने जस्तो गर्छौँ, हैन। यसरी यो कति गहिरो कुरा छ। जबसम्म मन बुद्धिले हैन बाबामाथि हाम्रो अर्पणमय बुद्धि छैन, हैन बाबाको सहारा हामीलाई लिनु छ भने मम्माले भन्नुभयो त्यो ईश्वरीय नियम हो, जसको सहारा हामीले लिनु छ, जसले हामीलाई हेर्नु छ, जो हाम्रो अभिभावक हो भने उसको अगाडि जीवनलाई अर्पण पनि गरिदिन सक्नुपर्छ। ए किन मैले उसले भनेको मान्नुपर्छ र यसरी पनि त गर्न सकिन्छ। गर्ने बेलामा म अलग, हैन, फेरि सहयोग गर्ने बेलामा म उसको, यो त हुँदैन नि। त कति गहिरो ईश्वरीय नियम छ। पुरा वारिस बनेर वर्षा लिनु छ। यस नसामा रहनाले अवस्थामा उल्लास भरिन्छ। आफ्नो अर्पणमय बुद्धि भने मलाई जसरी चलाउँछन्, जे गर्छन्, त्यो समर्पणमय भाव, हैन, अर्पणमय बुद्धि भयो भने खुसी पनि हुन्छ, चिन्ता पनि हुँदैन, जिम्मेवारी बाबालाई सुम्पेपछि हल्का पनि हुन्छ। यति सजिलो हुने विधि बाबाले बताउँदा बताउँदै पनि त्यो विधि नअपनाएर हामी आफै फेरि दुखी भइदिन्छौँ, हैन। फेरि ज्ञानको धारणा हुनाले अरूलाई आफू समान बन्ने ताकत आउँछ। बाँकी यस्तो नसम्झ कि मानसिक रूपबाट हामी अर्पण भइसकेका छौँ, होइन, यो त आफूलाई ठग्नु हो। जब बाबा प्र्याक्टिकलमा आउनु भएको छ भने बच्चा पनि प्र्याक्टिकलमा बन। एक त मनबाट अर्पणमय बुद्धि हुने, अनि अर्पणमय बुद्धि हुनको लागि मन, हैन, तन धन सबै कुरा बाबालाई अर्पिएपछि बाबाले भनेअनुसारको गर्ने हो। यति बेला बाबाले फेरि के भन्नुभएको छ त? मम्माले बुझाउनु भयो नि, बाबा म तपाईँकै बच्चा हो, बाबा म तपाईँकै बच्चा, मनदेखि त अर्पण भइदियौँ, तर प्र्याक्टिकलमा बच्चा भएपछि के गर्नुपर्छ त नि, हैन? प्र्याक्टिकल व्यवहारमा कारोबारमा पनि त हामीले ध्यान दिनु पर्यो नि। फेरि बाबाले उनको जन्मपत्रीलाई जानेर जसरी डाइरेक्सन दिएर चलाउनुहुन्छ त्यसमा पहिला त गाह्रो हुन सक्छ र अन्त्यमा सम्झिन्छौँ, यसमा नै हाम्रो चढ्ती कला छ, हैन? बच्चाको भलाइको लागि, हैन, मातापिताले हैन तितो औषधि पनि खुवाउँछ भने पनि अनि त्यसमा मलाई यस्तो तितो खुवाइदियो भनेर रोएर, हैन, अब त्यहाँ दुःख प्रकट गर्न थाल्यो, मलाई हेला गर्यो, मिठाई दिएन भन्यो, अर्को पल्लो घरको छिमेकीले आएर दुईटा मिठाई दिएला, हैन, त्यो राम्रो लाग्छ नि, किनकि नबुझेको बेलामा त आफ्नो त्यो मानसिकता कमजोर भएको बेलामा त्यो बच्चापनमा के हुन्छ, त्यही कुरा राम्रो लाग्छ, मातापितासँग दुश्मनी जस्तो हुन्छ। तर मातापितालाई त त्यो बच्चाको अवस्था, हैन, भोलिको लागि के बनाउने सपना होला, के होला, कति प्यार होला, त्यो कुरा बुझ्न सक्ने मूल्याङ्कन गर्ने क्षमता हुँदैन नि। त्यसकारण प्र्याक्टिकलमा मातापिताले जसरी हामीलाई जे कुरा डाइरेक्सन दिनुहुन्छ, कुनै पनि धारणा गर्नमा हामीलाई यहाँ गाह्रो जस्तो लाग्ला, हैन? हामीले सजिलो मात्रै खोज्दै हिँड्यौँ भने पछि गएर के हुन्छ? ओहो, अँ त नि, बाबाले त भन्नुभएको थियो नि, हामीलाई फेरि के हुन्छ? पश्चाताप हुन्छ, अन्तिममा सम्झिन्छ, बरु त्यही सही रहेछ भन्ने लाग्छ नि पछि गएर। त बाबा भन्नुहुन्छ, यसैमा नै हाम्रो चढ्ती कला छ, त्यो अन्त्यमा सम्झिन्छौ, पहिला तिमीलाई गाह्रो पनि हुन सक्छ। त्यसले गाह्रो कुरा पनि स्वीकार्ने बानी हुनुपर्छ। सजिलो चाहिँ स्वीकार्ने, अँ ठिक छ भनेर उसलाई राम्रो मान्ने रे, अनि गाह्रो कुरा भन्ने बित्तिकै पर पर गएपछि त अनि गाह्रो कुरा पनि स्वीकार गर्यो भने पो बाबाको सधैँ साथ र सहयोग प्राप्त हुन्छ त। त्यसैले आफ्नो जीवनको सारा जवाबदारी उहाँको हातमा समर्पण गर्नु छ। बाँकी गुरु पछाडि गुरु बनेर कुनै उहाँको गद्दीमा त हामीलाई बस्नु छैन नि, हैन? त्यो गुरु चेलाको सिस्टम त यहाँ छैन। बाबाले जे भन्नुहुन्छ त्यो गर्ने हो। सजिलो लागेको छ, अँ बाबाले ठिक भन्नुभयो, राम्रो भन्नु गर्ने, गाह्रो लागेको नगरेर पछि हट्दिने, हैन? जिम्मेवारी लिने बेलामा पछाडि हट्ने, अधिकार लिने बेलामा मात्रै अगाडि सर्ने, हैन? उटपन्छी बन्न त मिलेन नि, हैन? त्यसकारण मम्मा हामीलाई बुझाउँदै हुनुहुन्छ, अहिले यी सबै कुरालाई बुद्धिमा राख, तब नै अवस्था उच्च जान सक्छ। यदि उच्च चढेनौ भने अवश्य आफ्नै दिल अथवा धारणामा कुनै कालापन छ, बुझ्यौ, हैन? हामीले जो दुःख पाइरहेका छौँ त्यसको पछाडि मम्मा के भन्नुभयो? पक्कै पनि तिम्रो धारणामा कुनै कालापन छ, त्यो कारणले तिमीले दुःख पाइरहेका छौ। पहिलाको कारणले अहिले दुःख पाइरहेका छौ भने अहिले पनि फेरि नेगेटिभ सोच्यौ भने पछि कति दुःख पाउला, हैन? पश्चाताप नहोस्, अझै पनि केही समय छ, हामीले आफूलाई सुधार्न सक्छौँ। अच्छा, बुझ्यौ? मिठे मिठे बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। यो छ अन्तिममा मम्माको महावाक्यको पछि यो बाबाको वरदान छ। आफ्नो श्रेष्ठ स्वरूप वा श्रेष्ठ नशामा स्थित रहेर अलौकिकताको अनुभव गराउने अन्तर्मुखी भव। आफ्नो श्रेष्ठ स्वरूप वा श्रेष्ठ नशामा स्थित रहेर अलौकिकताको अनुभव गराउने अन्तर्मुखी भव। विस्तारमा, जसरी सिताराहरूको सङ्गठनमा विशेष सिताराहरूको चमक टाढैबाट न्यारा र प्यारा लाग्छ, त्यसै गरी तिमी सिताराहरूलाई साधारण आत्माहरूको बीचमा एक विशेष आत्मा देखियोस्। बाबाको चाहना हामी बच्चाको प्रति साधारण रूपमा भएर असाधारण वा अलौकिक स्थिति भयो भने सङ्गठनको बीचमा अल्लाह देखिन्छ। हाम्रो सोच, हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो जीवनको जो परिवर्तन हुन्छ, जो पवित्रताको धारणा हुन्छ, देख्नमा त यही शरीरधारी दुनियाँको आत्मा र हामी सँगै त्यो ग्रुपमा बस्दाखेरि पनि हामी एउटा अलग्गै त्यो आकर्षणको केन्द्र बनेर बाबाको प्रति खिच्न सक्नेवाला हामी बन्न सक्छौँ, बाबाको पहिचान हामी बन्न सक्छौँ। यो सङ्गठनको बीचमा पनि अल्लाह देखिन्छ यदि हाम्रो स्थिति विशेष भयो भने, असाधारण भयो भने, दुनियाँको जस्तै साधारण भएर होइन। यसको लागि अन्तर्मुखी बनेर फेरि बहिर्मुखतामा आउने अभ्यास होस्। सदैव आफ्नो श्रेष्ठ स्वरूप वा नशामा स्थित भएर ज्ञान सागरको साथै पावरफुल बनेर ज्ञान दियो भने अनेक आत्माहरूलाई अनुभवी बनाउन सक्छौ। स्लोगन, रावणको जायदाद साथमा राख्यो भने दिलमा दिलाराम बस्न सक्नुहुन्न। कति गहिरो पोइन्ट छ। यी एउटै स्लोगनलाई हामीले मनन गर्यो भने हाम्रो जीवन एकदमै सेफ हुने, मर्यादित हुने, एकदमै सन्तुष्टिको फिलिङ हुनेवाला, ज्ञानमा चलेर महान हामी बन्न सक्छौँ। कस्तो बाबाले भन्नुभयो, रावणको जायदाद, अहिलेसम्मको जो मेरो पुरानो संस्कारहरू सबै कुराहरू दिलमा राख्यो भने त व्यक्तिका तलमाथि भएका अतीतका कुराहरू, नेगेटिभ कुराहरू सबै रावणका सम्पत्तिहरू दिलमा राख्यो भने त्यो दिलमा बाबा बस्नुहुन्न। बाबालाई राख्नको लागि त दिलको सफाइ हुनु पर्यो नि। सफा ठाउँमा, राम्रो ठाउँमा, स्वच्छ दिलमा बाबा बस्नुहुन्छ। त्यही भएर भनिन्छ नि, सच्चे दिल पर साहेब राजी। त्यसकारण बाबाले भन्नुभयो, रावणको जायदाद साथमा राख्यो भने दिलमा दिलाराम बस्न सक्नुहुन्न। ओम शान्ति। आज विशेष मम्माको स्मृति दिवस 24 जुन, हैन, हामी सबैलाई थाहा छ, ब्रह्मा बाबा भन्दा पनि पहिला सरस्वती मम्मा, हैन, जसलाई बाबाले यज्ञ माता बनाएर हाम्रो ईश्वरीय विश्वविद्यालयको साकार हैन संस्थापक जो ब्रह्मा बाबाले यो यज्ञलाई सम्हाल्नको लागि मुख्य प्रशासिका हैन मम्मालाई नै बनाउनु भयो, यज्ञ माता मम्मालाई बनाउनु भयो। जबकि मम्मा 16 वर्षको आयुमा यस यज्ञमा समर्पित हुनुभयो। अब हामी सबैले सोचौँ हैन, यो महायज्ञमा परमपिता परमात्मा बाबाको यो रचना गर्नुभएको महायज्ञमा 16 वर्षको आयुमा आफ्नो जीवनलाई सुम्पिनु त्यो मम्मा बाबाको एउटा के थियो त? बाबाप्रतिको निश्चय बुद्धिको निशानी थियो, समर्पणमय भाव थियो, त्यो एउटा हिम्मत थियो। त्यति बेला जुन हिम्मतको पहिलो कदमले मम्माले आफ्नो जीवनलाई सफल बनाउनु भयो। आज ओम राधे नामको हैन एक कन्या भगवानको सत्सङ्गमा आएर भगवानलाई आफ्नो जीवन सुम्पिएर आफूभन्दा पनि उमेरका हिसाबले बुजुर्ग व्यक्तिहरूको सङ्गठनमा 300-400 जनाको त्यति बेलाको सङ्गठनमा जो वर्तमानका दादीहरू सबै त्यसमा हुनुहुन्थ्यो, मम्माभन्दा एजेन्ट मम्माको लौकिक हैन मातापिता पनि हुनुहुन्थ्यो, ब्रह्मा बाबा सबै त्यो सङ्गठनमा त्यो सबैलाई देखभाल गर्नको लागि, सम्हाल्नको लागि बाबाले मम्मालाई निमित्त बनाउनु भएको थियो। सबैले यो कन्यालाई मम्मा भनेर त्यति बेला बोलाउने गर्थे। यो मम्माको पद, यो आमाको पद भगवानले स्वयं मम्माको विशेषतालाई देखेर दूरदर्शी बनेर मम्मालाई सानै उमेरको भए तापनि बाबाले जिम्मेवारी सुम्पिनु भयो र मम्माले त्यो पदलाई बरु स्वीकार गर्नु भएन दिलदेखि, तर त्यो कर्तव्यलाई निभाउनु भयो। पुरा पुरा मम्माले पालना गर्नुभयो। बाबाको आज्ञालाई शिरोपर गरेर त्यो सम्पूर्ण यज्ञ वत्स, त्यति बेलाको ब्रह्मा वत्सहरू सबैको प्यारभरि पालना गरेर यसमा मम्मा सफल हुनुभयो। बाबाले सधैँ भन्ने गर्नुहुन्छ नि, फलो फादर फलो मदर, ब्रह्मा बाबाको फलो गर अनि मम्माको फलो गर। ब्रह्मा बाबा त भइहाल्नु भयो सबैको विशेष खम्बा हैन, बाँकी साकारमा माताको पालना दिनको लागि जो मम्मालाई निमित्त बनाउनु भयो बाबाले, कति राम्रो यो अलौकिक जोडी हैन, ब्रह्मा बाबा र मम्मा हामी सबैको लागि आजसम्म पनि आदर्श हुनुहुन्छ। भने साकारमा हामी सबै ब्रह्मवत्सहरूले हामी सबैले मम्मा बाबालाई देखेनौँ, हैन? फेरि पनि आज कति अनुभवी दिदी दादीहरूको क्लास सबै अनुभवहरू सुन्दै आउँदा, उहाँहरूको जीवनीहरू पुस्तकहरू पढ्दाखेरि, यज्ञ इतिहासको किताबहरू हामीले पढ्दाखेरि र यज्ञ इतिहासको बारेमा त्यति बेलाका आदि रतनहरूले आजसम्म पनि गराइरहेका क्लासहरू सुन्दाखेरि र सूक्ष्ममा पनि हामीले जुन आफ्नोपन उहाँहरूसँग राखेर जुन फिलिङ गर्छौँ योगमा मम्मा र बाबाको हामीप्रतिको सहयोग, त्यो सूक्ष्म सहयोगको जो हाम्रो फिलिङ छ नि, त्यसले हामी मम्मा बाबाको प्यार पाल्नबाट टाढा छैनौँ। यो त हामी सबैलाई थाहै छ। त ब्रह्मा बाबा भन्दा पनि पहिला आफ्नो अव्यक्त अवस्थालाई प्राप्त गरेर हैन लक्ष्मी बन्नको लागि सफल हुनुभएको, भविष्यकोमा लक्ष्मी पद लिनको लागि आफूलाई योग्य ब्रह्मा बाबाले नारायण पद बनाउन आफूलाई स्थापित गर्नुको योग्य बनाउनु भन्दा पनि पहिला हैन अव्यक्त अवस्थालाई प्राप्त गर्नुभएकी मम्मा जो हाम्रो लागि एउटा यस्तो उदाहरण हुनुहुन्छ। आज एउटा कन्या भएर पनि यज्ञमा खाली हात आएर पनि त्यो धनको देवी लक्ष्मी बन्नको लागि हैन कति मम्माले यज्ञमा सदुपयोग गर्नुभयो होला, धनलाई कति सम्हालेर यज्ञलाई चलाउनु भयो होला। ब्रह्मा बाबाले सुम्पेको त्यो धनलाई हैन यज्ञमा सबै हैन त्यति बेलाको बच्चाहरूलाई पाल्न दिनको लागि प्रयोग हुँदाखेरि र कतिपयले प्यारले कसैले ल्याइदिएको 2-4 आना पैसालाई पनि कणादानालाई पनि मम्माले कति सम्हालेर धनको लागि मम्माले त्यो नम्बर प्राप्त गर्न सक्नुभयो, कतिलाई प्रेरणा दिनुभयो धनको सेवाको लागि। अनि आज मम्मा यसरी लक्ष्मी पदको अधिकारी बन्नुभयो। एक कन्या ओम राधे हैन विद्याको देवी सरस्वती बाबाले चलाएको महावाक्यलाई सरल तरिकाले यस सङ्गम युगमा नै प्रत्येक ब्रह्मवत्सको अगाडि ज्ञान वीणा बजाउनेवाला यस्तो विशेषताले योग्य मम्मा भविष्यको लागि लक्ष्मी पदको अधिकारी बन्नुभयो। यसरी मम्मा भनेपछि मम्मा एक प्रकारले दुर्गा पनि हो, काली पनि हो र मम्मा सरस्वती पनि हो। सबै त्यो देवीहरूलाई जो भक्तिमा हामीले देख्छौँ, देवीहरूको झलक, देवीहरूको कहानी, त्यो सबै आज मम्माबाट साकारमा पालना हुने हाम्रा दिदीहरूले बताउनुहुन्छ। त्यो झल्को सबै मम्माबाट आउँथ्यो।
शक्ति स्वरूप मम्मा, हैन? यसरी जो मम्माको जो दैवी अवस्थाको झल्को यही जीवनमा पनि मम्माले देखाउनु भयो। त्यो प्रकारको एउटा योगयुक्त अवस्था, हैन, बाबासँगको त्यो आज्ञाकारी, आज्ञालाई शिरउपर गरेर मम्माले हरेक जो पनि कर्म गर्नुभयो, जो पनि सेवा गर्नुभयो, एकुरेट बनेर, अलर्ट बनेर, वफादार बनेर मम्माले स्वपुरुषार्थ पनि गर्नुभयो, यज्ञको सेवा पनि गर्नुभयो, हैन? त मम्माको विशेषताहरूलाई त केवल आजको दिनमा मात्र वर्णन गरेर त्यति सम्भवै छैन। मम्माको विशेषता यति अथाह छ, यति असीमित छ। त आजको दिनमा हामीले मम्मालाई झलक्क सम्झेर, मम्माका शिक्षालाई सम्झेर अनि विशेष यस्तो प्रेरणा आजको दिनमा लिनुपर्छ, जो कि एउटै शिक्षा पनि हाम्रो लागि काफी छ। मम्माले दिएको शिक्षाहरू, त्यो वचनहरू, वाणीहरू जो हामीले सुन्छौँ, एउटै पनि काफी छ। आज त पुरा क्लासै मम्माको महावाक्य हामीले सुनेको, हैन? कस्तो तरिकाले गलत सङ्गतबाट हामी बच्नुपर्ने रहेछ, कसरी बाबाको हामी अर्पणमय बन्नुपर्ने रहेछ, हैन? कसरी हामीले प्र्याक्टिकलमा बाबालाई बच्चा बनाउने र बाबाको म बच्चा बन्ने प्र्याक्टिकलमा गर्नुपर्ने रहेछ, मम्माले त्यो बताइसक्नु भएको छ, हैन? पहिला पहिला पनि मम्माका महावाक्यका अंशहरू हामीले सुनिरहेका छौँ। यही महिनामा पनि 3-4 पटक हामीले सुन्यौँ। अब सधैँ सधैँ हामी जबदेखि ज्ञानमा छौँ, कति हामीले मम्माका महावाणीहरू सुनेका छौँ। यसमा पनि अब मम्माको बारेमा के बताउँदै गर्दाखेरि आज विशेष मम्माको दिन भएको, हैन, यो विशेष दिन भएको हुनाले केही त यहाँ हामीले बताइरहेका छौँ, चर्चा गरिरहेका छौँ, तर सबै त यो सानो क्षणमा त सम्भव त छैन नि। त्यसकारण हामीले अघि पछि पनि मम्माका, बाबाका सबै कुराहरूलाई खोजेर हामी एउटा ब्रह्मा वत्स भएको नाताले मम्माले के गर्नुहुन्थ्यो, बाबाले के गर्नुहुन्थ्यो र कसरी गर्नुहुन्थ्यो, ती कुराहरूलाई हामीले पालना गर्नको लागि हामी त्यसको खोजी गर्नेवाला बच्चा बन्न सक्नुपर्छ र त्यसबाट आफूले गर्न पर्ने र गर्न मिल्ने र गर्न सक्ने कुराहरूलाई छानेर जीवनमा हामीले लागू गर्नुपर्छ। जब मम्माको शिक्षालाई हामीले जीवनमा लागू गर्न सक्छौँ भने अनि बल्ल हाम्रो आज जस्तो मम्माको प्रति हामीले श्रद्धा सुमन अर्पित गर्छौँ, मम्मालाई हामीले याद गर्छौँ। त्यो सच्चा श्रद्धा सुमन, सच्चा श्रद्धाञ्जली, तर श्रद्धा हाम्रो श्रद्धा मम्माले स्वीकार कति बेला गर्नुहुन्छ भन्दा त्यति बेला जब हामीले मम्माका शिक्षाहरूलाई जीवनमा पालन गर्छौँ, बाबाका शिक्षाहरूलाई हामीले पालन गर्छौँ, बाबाको श्रीमतलाई हामीले शिरउपर गर्छौँ भने अनि मम्मा पनि खुस, बाबा पनि खुस, हैन? शिव बाबा, ब्रह्मा बाबा, मम्मा, उहाँको दुआ र आशीर्वाद त सधैँ हाम्रो शिरमाथि छ, वरदानी हात हाम्रो शिरमाथि छ। अनि हामीलाई जे पनि गर्छौँ सजिलो सजिलो हुन्छ, हामीलाई खुसी खुसी हुन्छ, कुनै कुरा हामीलाई अप्ठ्यारो महसुस हुँदैन। जसरी मम्मा कुनै पनि परिस्थिति आउँथ्यो, आज मम्मालाई अदालतमा पनि त जानु परेको थियो नि त्यति बेला, तर त्यति बेला पनि मम्मा कुनै पनि परिस्थितिमा निर्भय बनेर, निडर बनेर उपस्थित हुनुहुन्थ्यो। कहिले मम्मा रुनु भएन। र मम्माको यस्तो प्रकारको हिम्मत, जो साहस, र मम्मा हमेसा हरेक बच्चाहरूलाई भन्ने गर्नुहुन्थ्यो कि यो सोच कि तिमीले हरेक कर्म मैले जे गर्छु त्यो देखेर अरूले पनि गर्छन्। यो प्रकारको मम्माको यो शिक्षा त, यो स्लोगन त यति प्रचलित छ। आज मम्माको बारेमा जो कोहीले पनि भनिरहँदा कतिपय मम्माका विशेषताहरू आफ्नो आफ्नो बुझाइको आधारमा वर्णन गर्ने क्रममा छुट्लान्, तलमाथि होला, अलग तरिकाले गरौँला, तर जो कर्म मैले गर्छु त्यो देखेर अरूले पनि गर्छन् भन्ने मम्माको मुख्य स्लोगनलाई आज कसैले पनि बिर्सिँदैन। त्यस्तै मम्माले भन्नुहुन्थ्यो, कुनै पनि शिक्षा जब तिमीलाई प्राप्त हुन्छ भने त्यो शिक्षालाई सम्हालेर राख्नु, त्यति बेला तुरुन्तै काम नहोला, हैन? अहिले किन यो भन्न पर्छ र, किन चाहिएको छ र जस्तो हामीलाई लाग्छ नि, पछि यस्तो परिस्थिति आउला, त्यति बेला तिमीले याद गरेर प्रयोग गर्न मिल्छ। शिक्षालाई सम्हालेर राख्नु मम्मा भन्ने गर्नुहुन्थ्यो। र मम्माले भन्ने गर्नुहुन्थ्यो सधैँ, जुन कर्म मैले गर्छु त्यो मलाई देखेर अरूले पनि गर्छन्। यति अटेन्सन भयो भने त कर्म कति राम्रा हुन्छन् नि। यसरी यो स्लोगन विशेष मम्माको जीवनमा थियो। र अर्को मलाई असाध्यै मनपर्ने मम्माको एउटा विशेष स्लोगन थियो कि मरमर, झुकझुक र सिक सिक। हामी यो जीवनमा, यो योगी जीवनमा, यो ज्ञानी जीवनमा, यो आध्यात्मिक मार्गमा यदि सफल हुनु छ भने मर्न सक्नुपर्छ, हरेक सिक्नेको भावना हुनुपर्छ र झुक्न पनि पर्छ।
यी सबै कुराहरूलाई हामीले पालन गर्यौँ भने अनि बल्ल हामी सफल भएर निस्किन सक्छौँ। जसरी एउटा बिउलाई फलीभूत बिरुवा हुनको लागि कति जमिनलाई हैन अब त्यसलाई तोडेर निस्किनुपर्छ, अनि कति त्यो जलमल मात्र प्राप्त हुँदैन नि, आँधी हुरी धुप सबै कुरा सहन गर्नुपर्छ, तुफान आउँछ, हर कुराहरू हुन्छ। अनि बल्ल त्यो सबै झेलेपछि ऊ कति रसिलो हैन, कति खिलेको फल फुल हैन त्योले सम्पन्न बनेर निस्कन्छ नि, अरूको सेवाको लागि पनि ऊ योग्य हुन्छ, सफल हुन्छ। त्यस कारणले मर्न पनि पर्छ हैन, डढ्न पनि पर्छ, भिज्न पनि पर्छ हैन, हावाको झोंकहरूलाई सहन पनि पर्छ, अनि बल्ल सफल हुने हो नि। हामी यतिकै सबै कुरा हामीले भने जस्तो होस् हैन, सबैले मलाई साथ मात्र दिउन्, सबैले मलाई सहयोग मात्रै गरून्, सबैले मलाई प्यार मात्रै गरून्, अनि बल्ल म अगाडि बढ्ने हो, म सुखी हुने हो, म राम्रो हुने हो। यो त हाम्रो गलत सोचाइ हो, हाम्रो नादानी सोचाइ हो, हाम्रो कमजोर सोचाइ हो। सबै सबै कुरा भने जस्तो जीवनमा प्राप्त हुँदैन। दुनियाँमा पनि त गीतहरू बनेछन् नि, सोचे जस्तो हुन्न जीवन हैन, खोजे जस्तो हुँदैन। सबैले सबै कुरा मैले भने जस्तो साथ दिने र गरिदिने यो हाम्रो आशा नै बेकार हो हैन। अपेक्षा नराख्यो भने बल्ल हाम्रो जीवन सुखी हुन्छ नि। यो सबै कुराको एउटा उदाहरण हाम्रो लागि मम्मा हुनुहुन्थ्यो। र मम्माका यस्ता अनमोल शिक्षाहरू धेरै छन् जो हामी चाहे घर गृहस्थवाला हौँ, चाहे यज्ञमा समर्पित आत्माहरू हो, हरेकको प्रति मम्माको अत्यन्त यस्ता अनमोल शिक्षाहरू छन्। ती शिक्षालाई आज हाम्रो स्मृतिमा हामीले ताजा गर्ने हो भने, ती शिक्षालाई मनबुद्धिमा राखेर हामीले कर्म कर्तव्य गर्ने हो भने हामी कहिले पनि डगमगाउँदैनौँ, विचलित हुँदैनौँ, हाम्रो जीवन यति सरल बन्छ। मम्मामा त्यो शक्ति थियो, मम्माले बोलेर होइन गरेर देखाउनुपर्छ भन्नुहुन्थ्यो। बाबाको आज्ञालाई कहिले पनि ना गर्नुहुन्न मम्माले भन्नुहुन्थ्यो, सकिन्न हुन्न यो कहिले पनि नभन्ने, हाँजी हैन हाँजी। त्यस्तो प्रकारको यो मम्माको विशेषता वर्णन गरेर धेरै सम्भवै छैन। र विशेष आज खास गरी मम्माको हैन यो यज्ञप्रति, यज्ञमा समर्पित कन्याहरूको प्रति मम्माले के भन्नुहुन्थ्यो त्यो विशेष आज हामी सुन्छौँ। यस्तो प्रकारको अवस्था बनाएर यस्तो धारणाले मम्मा सफल हुनुभएको रहेछ नि। ब्रह्मा बाबा भन्दा पनि अगाडि जान सफल मम्मा कसरी बन्नुभएको रहेछ भन्दा यज्ञको प्रति मम्माको त्यस्तो प्रकारको धारणा, यज्ञमा आइसकेपछि, यज्ञमा होमिसकेपछि, यो ब्राह्मण सङ्गठनमा आइसकेपछि हाम्रो अवस्थामा कस्तो दृढता हुनुपर्छ, कस्तो यज्ञप्रतिको आफ्नोपन हुनुपर्छ, कस्तो समर्पणमयता हुनुपर्छ र यो जीवन भगवानलाई दिएको भनेपछि कसरी अर्पणमय हुनुपर्छ हैन। त यो बारेमा मम्माले भन्ने गर्नुहुन्थ्यो सधैँ सधैँ, जब पनि तिमी आफ्नो घरबाट यो बाबाको घरमा जब आयौ, जुन दिनबाट तिमीले बाबाको घरमा पाइला राख्यौ अनि तिमीले यो सोच्छ कि अब यो बाबाको घरको अलावा मेरो अर्को घरै छैन। यज्ञ समर्पित कुमारीहरूको प्रति मम्माले यो भन्ने गर्नुहुन्थ्यो कि अब तिम्रो अर्को घर नै छैन। किन? अर्को घर छ भन्ने बित्तिकै यहाँ केही यस्तो भयो भने त म त्यहाँ जान्छु, त्यो एउटा सङ्कल्पले छिद्र पुवाल पार्छ अनि लिकेज हुन थाल्छ, अनि यो यज्ञको समर्पित जीवन फेरि के हुन्छ, आश्चर्यवत हुन पुग्छ नि, सफल हुँदैन नि। त्यसकारण यो एउटै वाक्य मात्रै सम्झ्यौँ त, जब हामी यज्ञमा आउँछौँ, यो ईश्वरीय दरबारमा आउँछौँ, लौकिक घरलाई त्यागेर भगवानको सेवामा जब हामी होमिन्छौँ भने अब मेरो यही नै एउटा घर हो हैन, यो यज्ञमा यो दैवी परिवार नै मेरो परिवार हो, अर्को परिवार छैन। र म यहाँ आएँ साथसहित यो सहजीवन म यहाँ मैले दिएँ भने अब म यहाँबाट निस्किन्छु त कसरी? जब मेरो सास जान्छ, प्राण छुट्छ, यो दरबारबाट मेरो लास निस्किन्छ, तर म जिउँदो म यो घरबाट फर्केर जाने छैन। त्यो प्रकारको अवस्था अवश्य पनि हुनुपर्छ। यो मम्माले यसरी यज्ञ समर्पितहरूको लागि यस्तो प्रकारको शिक्षा दिनुहुन्थ्यो। त्यस्तै मम्माले भन्ने गर्नुहुन्थ्यो सधैँ सधैँ हैन, तिमीले यो ध्यान दिनु, किनकि सेवार्थ तिमीलाई धेरै ठाउँमा हिँड्नुपर्छ, कहिले कहाँ हिँड्नुपर्छ, कहिले कहाँ हिँड्नुपर्छ, सङ्गठनमा सबै व्यक्तिहरूसँग भेट हुन्छ यो जीवनमा हैन, हाम्रो जीवन यात्रामा धेरै व्यक्तिहरूसँग भेटघाट हुन्छ नि। अघि पनि मम्माले हैन आफ्नै महावाक्यमा भन्ने गर्नुभयो नि, गलत सङ्गतबाट बच। त सङ्गतको प्रभावले हैन कहीँ कसो हैन हामीले आफ्ना दुःखभरि हैन वेदनाहरू प्रस्तुत गर्ने, यता गर्ने उता गर्ने, त कहीँ पनि महिलाहरू भनेको त एउटा त्यो फोहोर मैला भनेको त डस्टबिनमा मात्र राखिन्छ नि, यताउति त भन्ने होइन नि। त्यस्तै मम्माले पनि सिकाउनुहुन्थ्यो जहिले पनि एउटा घरको कुरा अर्को घरमा कहिले पनि नभन्नु। मम्माले समर्पित दिदीबहिनीहरूलाई यसरी भन्ने गर्नुहुन्थ्यो कि आफ्नो घरको एउटा घरको कुरा अर्को घरमा कहिले पनि नबताउनु। जुन घरमा त्यही घरमा बताइदियो भने त समाधान हुन्छ नि, उसलाई थाहै छैन, अर्को ठाउँमा वर्णन गरिदिएको छ भने त्यसले गलत रूप लिन्छ, वातावरणलाई गलत बनाउँछ। त्यो मम्माले शिक्षा दिने गर्नुहुन्थ्यो। र मम्माले सधैँ भन्नुहुन्थ्यो, साँच्चै नै जीवनमा त अनेक प्रकारका तुफान आउन सक्छन्, आँधी आउन सक्छन्, परीक्षाहरू आउन सक्छन्, सबै कुरा भने जस्तो हुँदैन, तर तिमी जहिले पनि भरोसा को माथि राख, व्यक्तिमाथि होइन, एक शिव बाबामाथि भरोसा राख। मम्माले यो पनि भन्नुहुन्थ्यो कि म तिमीलाई मद्दत गरिदिउँला है, म नै तिमीलाई साथ दिउँला है, मेरो प्रति भरोसा राख भनेर आफ्नोमा मम्माले ध्यान खिचाउनु भएन, ब्रह्मा बाबामा होइन, को माथि? शिव बाबामाथि भरोसा राख्नुपर्छ। आज हामीले कसैलाई पनि पाल्न दिने क्रममा हैन, म छु नि, म हेर्छु भन्नुभन्दा पनि बाबाले हेर्नुहुन्छ, बाबा हुनुहुन्छ, त्यो भन्न सक्ने हिम्मत हामीमा हुनुपर्छ। र शिक्षा दिएर बलवान बनाउनु पर्ने पनि त्यही हो। म छु नि भनेर त एक प्रकारले धोका हुन्छ, किन मैले सधैँ सहयोग गर्न सक्दिनँ, हैन? किनकि हामी सबै ब्याट्री ब्याट्री हो, पावर हाउस परमात्मा हो चार्ज गर्ने, हैन? हामी ब्याट्री ब्याट्री कहिले लुज हुन्छ, तार लुज हुन्छ, कहिले चार्ज पुरा हुँदैन, कहिले खतम हुन्छ, एकले अर्कालाई सधैँ साथ दिन सकिन्न, अनि त्यो अँध्यारोमा किन राखिदिने त हामीले अरूलाई? त्यसकारण बाबासँग हामीले बल भर्न सिकाउने हो, योगयुक्त अवस्था बनाउन सिकाउने हो। त्यस कारणले अन्तिम बेलामा अस्तिको बाबाको मुरली योग दिवसको दिनमा कति राम्रो थियो नि, अन्तिममा काम आउने भनेको योग बल नै हो। एक शिव बाबा नै हामी हरेक बच्चाको लागि सहारा हो। हामीले नबुझेर कहीँ गर्छौँ, बाबाको सहारा भनेपछि निमित्त आत्मा, बाबाको घर अनि सङ्गठन, क्लास, यसलाई सहारा मानेका हुन्छौँ नि। तर हाम्रो आन्तरिक अवस्था हाम्रो योगयुक्त छ, ज्ञान बुझेका छौँ, गहिरामा गएका छौँ र वफादारी भएर हामीले इमान्दारी भएर सत्कर्म गरेका छौँ र हाम्रो सेवाको बल छ भने त्यसले हामीलाई बचाउने हो अन्तिम बेलामा। त्यसकारण मम्माले भन्ने गर्नुहुन्थ्यो, अन्तमा जित सत्यको हुन्छ। त्यस कारणले तिमी डगमग नभइकन एक शिव बाबालाई आफ्नो सहारा बनाउने गर। आँधी तुफान जो आएका हुन्छन्, हलचल जो भएको हुन्छ, त्यो अटोमेटिक शान्त हुन्छ। यो मम्माले जीवनमा प्र्याक्टिकलमा अनुभव गरेको कुराहरू। जो कोही पनि मम्मालाई भेट्न जान्थ्यो, मम्मालाई भेट्नको लागि विशेष छुट्टै टाइम लिनु पर्थेन, जो बच्चा जति बेला गए पनि मम्मा उपस्थित भएर भेट्ने गर्नुहुन्थ्यो। त मम्मालाई भेट्ने क्रममा मम्मासँग जो कोही पनि जान्थ्यो भने, जसले पनि केही सिकायत लिएर मम्माको अगाडि जान्थ्यो भने मम्माले उसैलाई सम्झाउनुहुन्थ्यो, ए हो र भनेर उसको नेगेटिभ कुरालाई मम्माले स्वीकारेर त्यो अर्को व्यक्तिको पछाडि मम्माले कुरा गर्नुहुन्थेन। जो व्यक्ति जान्थ्यो उसैलाई सम्झाएर पठाउनुहुन्थ्यो, तिमीले आफूलाई ठिक गर्नुपर्छ, आफूलाई सुधार गर्नुपर्छ, यसरी लिनुपर्छ, त्यो परिस्थितिलाई यसरी सोच्नुपर्छ भनेर उसैको आँखा खोलिदिनुहुन्थ्यो मम्माले। मम्माले त्यसरी शिक्षा दिने गर्नुहुन्थ्यो। र मम्माले भन्नुहुन्थ्यो, जति पनि तिमीलाई उपहारहरू प्राप्त हुन्छ, जस्तो अब कोही व्यक्तिले विशेष छुट्टै गिफ्ट दिन चाहन्छ, अलग अलग व्यक्तिलाई अलग अलग दिन्छ, तर हाम्रो जीवन यो यज्ञमा दिएको हो नि। हामीले जे पाउँछौँ हाम्रो हातमा आउँछ, त्यो उपहार स्वरूप चिज पनि यज्ञको नै हुन्छ, मेरो पालना पनि यज्ञबाट नै हुन्छ। त्यति हैन, हामीले आफूलाई बाबाको नै बनाउनु पर्छ। मेरो चिज मैले प्राप्त गरेको उपहार मेरो अलग हो भन्ने बित्तिकै यज्ञबाट त म अलग भएँ नि। त्यसकारण मम्माले भन्नुहुन्थ्यो, कुनै पनि कुरा आफूले प्रयोग नगरिकन सिधा यज्ञमा बुझाइदेऊ। मम्माले यसरी सिकाउनुहुन्थ्यो। र मम्माले भन्ने गर्नुहुन्थ्यो, कहिल्यै पनि कुनै पनि परिस्थितिमा कुनै पनि बहानाबाजी बनाउने होइन कि मुरली सुन्नको लागि मुरली कहिल्यै मिस नगर्नु। यो मुरली भनेको हाम्रो प्राण हो, हाम्रो एकदम भोजन हो। हामीलाई ताकतवान बनाउनको लागि जतिसुकै तिमी सेवामा बिजी भए पनि मुरली नछोड भनेर मम्माले भन्नुहुन्थ्यो। त्यस्तै कुनै पनि आज्ञा बाबाबाट प्राप्त हुन्छ, निमित्तबाट प्राप्त हुन्छ भने कहिले पनि ना नगर्नु, चाहे जस्तो सुकै आज्ञा होस्, बरु त्यसलाई हामीले जान्दैनौँ सक्दैनौँ भने बरु कसरी गर्ने होला भनेर सोध्ने, तर एकैचोटि पहिला ना नगर्ने, त्यसलाई मैले गर्न सक्दिनँ हुन्न नभन्ने। हाँजीको पाठ र इमान्दारी वफादारी भएर हामीले त्यसलाई स्वीकार्न पर्छ, खुसीले स्वीकार्ने। अनि त्यहाँनिर के हुन्छ, जसले जिम्मेवारी दिएको छ उसले गाइडलाइन पनि त दिन्छ नि। हामी पहिल्यै आफूलाई अलग किन बनाउने त, किन ना गर्ने त? यसरी आफ्नो जीवनलाई पनि विचारलाई पनि कहिले जवाबदारी र जिम्मेवारी नबनाउने। मेरो विचारभन्दा पनि बाबाको विचार ठुलो, निमित्तको विचार ठुलो, आफूलाई त्यसरी अर्पणमय गर्ने, हैन त? आफ्नो विचारलाई कहिले पनि जिम्मेवार बनाएन भने अनि हाम्रो लागि मद्दतगार बाबा हुनुहुन्छ। मैले आफ्नो विचारको आधारमा मैले हरेक कुरा सही भएर गरेँ भने अनि बाबाको मद्दत पाउन हामीलाई गाह्रो हुन्छ। यस्ता शिक्षाहरू मम्माले दिने गर्नुहुन्थ्यो। र तिमीलाई कुनै पनि चिज, हैन, त कुनै पनि घटना हुन्छ भने त्यो घटनाको बारेमा वर्णन गरेर वातावरण नबिगार्नु, मम्माले यस्ता शिक्षाहरू दिनुहुन्थ्यो। कहिले पनि आवेशमा नआउनु, क्रोधमा नआउनु, त्यो भूत तिमीमा नहोस्, मम्माले धेरै शिक्षाहरू दिनुहुन्थ्यो। र जो हामी यज्ञमा छौँ, यज्ञबाट जो हामीलाई हरेक कुरा मिल्छ, चाहे खानादेखि लिएर हरेक कुराहरू र प्रसाद सम्झेर स्वीकार्ने, हैन? हरेक कुरालाई मैले, हैन, यस्तो खान्न, यस्तो हुन्न, यो छैन, हैन, यस्तो हुनुपर्ने भन्ने प्रकारको होइन। हर कुरा यज्ञको प्रसाद सम्झेर स्वीकार्ने। यसरी हेर्दै हेर्दै गयो भने हामीले कुनै पनि क्षेत्रमा सफल हुनको लागि त यी कुरा त सबैको लागि लागू हुने कुराहरू हो नि, हैन? हामीले हर ठाउँमा सफल हुनको लागि यस्तै कुराहरू केवल हाम्रो यज्ञमा मात्र होइन, आज हामी जीवनमा चाहे घर गृहस्थमा छौँ, चाहे अफिस दोकानमा, कुनै पनि ठाउँमा सफल हुनु छ भने त्यो प्रतिको अर्पणमय बुद्धि, लगनशीलता, त्यो प्रतिको ध्यान, त्यो प्रतिको आफ्नोपन, बलिदान, त्यसले त हामी सफल हुने हो नि। यसरी यो मम्माका शिक्षाहरूलाई, हैन, हामीले वर्णन गर्नुभन्दा पनि हामीले सुनेर जानेका कुराहरूलाई मनन गर्ने बानी बसालेर यी मध्येबाट एउटै मात्र पनि, दुईटै मात्र पनि हामीले जीवनमा लागू गर्न सक्यो भने हाम्रो जीवन सफल हुन्छ। मलाई त असाध्यै मनपर्ने, अघि पनि मैले भने, यही नै हो, मर मर सिक सिक जुग जुग, हैन? हामी मर्न तयार भयो भने अनि हामी सफल हुने हो। आज, हैन, जो सेतो कपडा लगाएर एउटा बेरिएको मुर्दालाई जब कसैले जुरुक्क उठाएर लान्छ, मलाई किन लग्यो, कहाँ लान लग्यो भन्दैन त्यसले। लगेर त्यहाँ आगो जब दागबत्ती दिने बेलामा मलाई नपोला भन्दैन नि, ऊ मरिसकेको छ। त्यसै हामी समर्पित भनेको त के हो? एक प्रकारले यज्ञको लागि जे गर्न पनि तयार भएर सेतो कपडा लगाएर जीवन दुनियाँबी रावणको यो दुनियाँबाट मरिसकेर हामी भगवानको बनेको, निराकार बाबा रामको बनेको। त्यस कारणले चाहे हामी यज्ञमा बसेको व्यक्ति होस्, चाहे गृहस्थमा बसेको व्यक्ति होस्, चाहे मधुबनमा बसेको हामी, हैन, ब्रह्मकुमार कुमारी जो पनि हामी जसले पनि आफूलाई ब्रह्मा वत्स सम्झिन्छौँ, ब्रह्मा बाबा र मम्माका हामी बच्चाहरू हौँ भनेर सम्झिन्छौँ र ब्रह्मा बाबा र मम्मालाई हामीले यज्ञ माता र पिता भनेर स्वीकार गर्छौँ भने, हैन, त्यो मम्मा बाबाको कुरालाई पनि हामीले के गर्नुपर्छ? शिक्षालाई पनि स्वीकार्नुपर्छ र जीवनमा अपनाउनुको लागि दृढ सङ्कल्प गर्नुपर्छ। मम्मा बाबा त भन्ने, हैन, मम्मा बाबा त भन्छौ तर प्र्याक्टिकलमा गर्दैनौ भन्नुहुन्छ नि, बेला बखत मुरलीमा आउँछ नि। अघि पनि मम्माले भन्नुभयो नि, प्र्याक्टिकलमा गर न, तिमी प्र्याक्टिकलमा बच्चा बन। बच्चा त हौ, तर बच्चाले फलो फादर, फलो मदर, ब्रह्मा बाबा र मम्माको कदम कदममा हामीले आफ्नो कदम राख्न सक्यो र गलत सङ्गतबाट आफूलाई बचाउन सक्छौँ। योगयुक्त अवस्था र ज्ञानयुक्त अवस्था हाम्रो हुन्छ भने हामी सधैँ सधैँ यो ब्राह्मण जीवनमा, यो ब्रह्माकुमारी जीवनमा, ब्रह्माकुमार जीवनमा सधैँ हामी सन्तुष्ट, सधैँ हामी खुसी, सधैँ हामी सफल, हैन? हाम्रो जीवनमा सिकायत भन्ने के हो थाहै हुँदैन। उसले गर्दा यस्तो भएको, हैन? देख्यौ, मैले अस्ति भनेको थिएँ नि, उसले यस्तो गरेर हो भनेर आफ्नोलाई सही सिद्ध गराउने, हैन? अनि बल्ल विजयको महसुस गर्ने, खुसी हुने, यस्ता कुरा हुँदैन। नेगेटिभ कुराको वर्णन नै हुँदैन, नेगेटिभ कुराहरू, हैन, प्रस्तुत गर्ने नै हुँदैन, सिकायतै हुँदैन। जे छ ड्रामा अनुसार ठिक छ, बाबाले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, जुन घटनामा पनि हाम्रो कल्याण समाएको छ, हामीले आफूलाई शिव शक्ति स्वरूप बनाएर बाबालाई साथमा राखेर एक बल एक भरोसाले जहाँ बाबाले चल पठाउनुहुन्छ, जे बाबाले गराउनुहुन्छ त्यसमा हामीले ओके गर्दै, हाँजी गर्दै आफूले जीवनमा यी कुराहरूलाई पालन गर्न सक्यौँ भने आज एउटा, हैन, बाबाले भन्नुहुन्छ नि, शिव बाबाले एउटा बुढो ब्रह्मा बाबाले त्यो नारायण पद पाउन सक्छन्, तिमीले पाउन सक्दैनौ, हैन? त्यस्तै मम्माले खाली हात आएर ब्रह्मा बाबाभन्दा अगाडि जान सक्छन्, के तिमी जान सक्दैनौ? शिव बाबाले त हामीलाई मुरलीमा सधैँ भन्नुहुन्छ। यसरी हामीले विशेष अब आजको दिनमा जब हामी सबैको भावना, हैन, अब जुन महिना लागेदेखि नै मम्माप्रति, हैन, हामीले जुन भावना श्रद्धा हाम्रो अझै जागेर आएको छ, सधैँ सधैँ त जीवनमा छँदैछ। र आजको दिन त्यो दिन यो घडी जुन दिन, हैन, यो 1965मा ब्रह्मा बाबा त 1969मा शरीर त्याग गर्नुभयो, देह त्याग गरेर अव्यक्त अवस्थालाई प्राप्त गर्नुभयो भने मम्माले 65मा नै यो देहलाई त्याग गर्नुभएको थियो। त यो 65मा मम्माले देह त्याग गर्नुभयो 24 जुनको दिनमा। त्यो दिनलाई विशेष यसरी आज हामीले स्मृति दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। र आज विशेष विशेष हैन हामीले आफ्नो जीवनलाई यसरी परिवर्तन गर्ने प्रण गरेर एक बाबा दूसरा न कोई, हैन, चाहे प्यार करो चाहे ठुकराओ तेरे दर से नहीं जाएंगे, एकदम दृढ संकल्प गरेर प्रण गरेर बस बाबा सब कुछ तपाईँको, मेरो लागि सोच्ने पनि तपाईँ हुनुहुन्छ भनेर आफूलाई अर्पण गर्न सक्यो भने आज हामी मम्मा बाबा जस्तै त्यो कदममा कदम राख्दै अगाडि हामी पनि भोलि सतयुगमा मम्मा बाबाको सँगसँगै त्यो कुल घरानामा परिवारमा जाने हामी सक्षम बन्न सक्छौँ, योग्य बन्न सक्छौँ। यो दृढ सङ्कल्प हामी सबैले आजको दिनमा विशेष विशेष गर्नेछौँ। बाँकी जीवनभरि हामीले मम्मा बाबालाई भुल्ने छैनौँ। तब नै हामीले मम्मा बाबाबाट सदा सदा त्यो आशीर्वाद, त्यो सूक्ष्म पालना, त्यो प्यार सकाश हामीले प्राप्त गर्छौँ र हाम्रो जीवन यो हलुङ्गो भएर डबल लाइट भएर हामीले अगाडि बढाउन सक्छौँ। यो फिलिङ हामीलाई भयो भने र त्यो पालना हामीले गरेर त्यो दुवा प्राप्तिको फिलिङ भयो भने साँच्चै नै हामीले मम्मालाई श्रद्धा सुमन अर्पित गरेको ठहरिन्छ। अब यो फिलिङ हामीले बाबालाई भोग लगाउने क्रममा, आज दिनभरि हामीले मम्माको नाममा योग गर्ने क्रममा हामीले यही सङ्कल्प गर्नेछौँ। र अहिले समयले गर्दा हामी सङ्गठित भएर एउटा क्लासमा योग गर्न त सकेका छैनौँ, आफ्नो घरमै रहेर पनि जो जहाँ छौँ विशेष हामीले योगयुक्त अवस्थामा रहेर दिनभरि हैन विशेष मम्मालाई याद गर्दै, बाबालाई याद गर्दै विशेष मम्मालाई आज हामीले श्रद्धाञ्जली दिनेछौँ। यस्तो महान मम्मालाई हामी सबैको तर्फबाट शत शत नमन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
जगदम्बे माँ वतन से रहमत लुटा रही है। जगदम्बे माँ वतन से रहमत लुटा रही है। वरदान लुटा रही है, अमृत लुटा रही है। जगदम्बे माँ वतन से रहमत लुटा रही है। वरदान लुटा रही है, अमृत लुटा रही है। जगदम्बे माँ वतन से। माना के इस जन्म में सेवा थी 4 दिन की, माना के इस जन्म में सेवा थी 4 दिन की, बन के अनोखा माली की सेवा इस चमन की। हृदय में प्रेम बनकर अब मुस्कुरा रही है, वरदान लुटा रही है, अमृत लुटा रही है। जगदम्बे माँ वतन से। जीना प्रभु हुक्म से, मरना प्रभु हुक्म से। बाबा कराने वाला मेरा वास्ता करम से। हुक्मी हुक्म चला रहा सबको सिखा रही है, वरदान लुटा रही है, अमृत लुटा रही है जगदम्ब माँ वतन से। थी ज्ञान की वो गंगा नभ से उतर के आई, जिसने भी दृष्टि पाई बिगड़ी हुई बनाई। गायन नृत्य में माहिर सबको लुभा रही है, वरदान लुटा रही है, अमृत लुटा रही है। जगदम्ब माँ वतन से रहमत लुटा रही है, जगदम्ब माँ वतन से रहमत लुटा रही है।